अब ला यो चाहिँ सुत्केरी हेर्न जा के के चाहिँ मगाएछ म देखाउँछु भनेको सुत्केरी भाउजू भेट्नलाई। अब चाहिँ यो सम्पूर्ण मम्मी कस्तो हुनु रहेछ हेरी मान्छेहरू मान्छे राम्रो दाजु भाउजूले कोदोको झोल के कोदोको।
खै म त के बोल्नु।
हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्ता राई श्रेष्ठ फेरि पनि सदा चाहिँ आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि आफ्नो कार्य व्यस्ततामा व्यस्त अनि मस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि सो मैले चाहिँ यो कपाल हिजो कलर गरेको, हल्का यसो ल नि त भनेर हल्का कलर गरिदिएको मैले। मलाई चाहिँ कलर गर्नको लागि चाहिँ मेरो एक वर्ष अगाडिदेखि नै थियो होइन। अनि सुजिना बहिनीको बिहेमा गर्छु भनेको थिएँ, भ्याइ नभ्याइ भएर गर्न पाइनँ। अनि त्यस पछाडि त म लगत्तै मेरो बेबी आइगयो। अनि बेबी पेटमा हुँदाखेरि चाहिँ अब कलरहरू अलिकति गर्न मिल्दैन, अब केमिकलहरूसँग अलिकति टाढै राख्नुपर्छ भन्ने भयो। अनि त्यस पछाडि त्यो रहर त्यतिकै भएर गयो। अनि फेरि अहिले चाहिँ अलिकति मेरो छोरी हुर्के पछाडि चाहिँ ल नि त गरौँ न त भन्ने जस्तो लाग्यो, झ्यापझुपै अब गर्दै गएँ साथीहरू मैले चाहिँ होइन। अनि धेरैजनाले कस्तो राम्रो देखिएको छ कलरले, कस्तो राम्रो वाउ सुहायो भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much. कतिजनालाई चाहिँ अब कालो कपाल मनपर्छ नि त, अभियसली कपाल कालो अनि लामो कपालहरू नै मनपर्छ सबैजनालाई होइन। अब हेरिराख्ने बानी, त्यही कालो कपालमा हेरिराख्ने बानी, अनि झट्ट चेन्ज गर्दाखेरि चाहिँ कता कता नसुहाएको हो कि जस्तो त्यो लाग्छ, त्यो अभियसली लाग्छ होइन, त्यो नर्मल हो। तर केही छैन, एक दुई दिनमा तपाईँहरूलाई नि हेर्दै जाँदाखेरि राम्रो देख्नुहुन्छ कि मलाई साथीहरू होइन। त्यस्तो लाइट कलरहरू गर्न मलाई यही कलर गर्न मन थियो, अनि भने यस्तै कलर पनि निक्ल्यो साथीहरू त्यो यो। अनि सो आज चाहिँ मौसम यस्तो हेर्नु त, अहिले कति बज्यो भने नि 11 बजी, दिउँसोको 11:10 कति बजिरहेछ। सुहाना मौसम देख्न सक्नुहुन्छ, कुल कुल ठन्डा ठन्डा, wow, thank you so much प्रकृति मौसम हजुरलाई यस्तो सुहाना मौसम दिनुभएको छ हजुरहरूले। अस्ति र हिजो त झनै फलाटै भयो साथी, झनै मर्या थियो साथीहरू। अनि आज चाहिँ हामी के गर्दैछौँ त, आज चाहिँ हामी जाँदैछौँ माइत। माइतमा त अब सधैँ नै गइरहेको, हामी गइ नै रहेको छौँ, तर आज चाहिँ फरक तरिकाले जाँदैछौँ। आज चाहिँ मेरो यता मम्मी उता भाउजूलाई भेट्नु अनि नानीलाई भेट्नको लागि जानु हुँदैछ आज होइन। अनि मैले अस्ति नै पनि भनेको थिएँ मम्मी आएपछि फेरि हामी पुनः जान्छौँ भनेर होइन। अब अनि सो स्टे ट्युन गाइज होइन, हामी चाहिँ तयारीहरू गर्दैछौँ। अनि अब सुत्केरीमा त सबैभन्दा मेन भनेको कुखुरा भाले होइन, तर मम्मीले वहाँनिर भाले नल्याऊ है, कुखुरा नल्याऊ है, अब पर्दैन भनेर भन्नुभएको थियो। अझ मम्मीले वहीँदेखि लगेर खाऊ भन्नुभएको थियो, तर पनि मैले भनेको थिएँ अब त्यहाँनिर दिदीलाई मैले अस्ति राखिदिनु ल दिदी उता भाउजूको लागि भनेको थिएँ। अनि त्यो कुखुरा अब भनिसकेपछि ल्याउनु त पऱ्यो, त्यो भाउजूको नाममा मैले भनिसकेको थिएँ। अनि सुजन चाहिँ उहाँ भाले लिनु जानु लाग्नु भएको छ। अनि यता तयारीहरू गर्दैछौँ। सो स्टे ट्युन गाइज, हामी के गर्छौँ, कसो गर्छौँ, कसरी जान्छौँ, कता कति बजे जान्छौँ, कता, स्टे ट्युन। के हो म त झलल बलिरहेको छु त हौ, तर मलाई पनि यसो क्यामेरामा हेर्दा कस्तो म कस्तो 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 को को जस्तो पो लाग्दो रहेछ, घरिघरि आफै मै हो जस्तो जस्तो पनि लाग्दो रहेछ, त्यस्तै छ। भाले त गाइस मैले त्यो भाले मागेको थिएँ, तर यो हाम्रो सबैको साझा बिउ भाले हुनुहुँदो रहेछ, त्यो भएर। So mummy hi.
Hi.
So guys हामी चाहिँ बजार जाँदैछौँ। अनि मम्मीलाई चाहिँ सानो हाम्रो भदैको लागि एउटा लुगा नलग्दी भएन अरे। हुन अलरेडी मैले भने मम्मीलाई धेरै छ लुगा नलगिदिउँ कि भनेको, तर मम्मीको इच्छा रे, अनि इच्छा विपरीत हामी गएनौँ। अनि मम्मीको रहर, त्यही भएर हामी जाँदैछौँ। म चाहिँ मम्मीलाई साथी दिन जाँदैछु।
अब सुत्केरी भेट्नु जाँदा कस्तो लुगा, ज्वानो, तेल, मसला, भाले, घिउ लिएर जानुपर्छ नि, कहाँ अनि खाली हात जानु जुत्ता
अनि जुवानो साबुन तेल सब दोकानमै वहीँ छ, म त नलगौँ भनेको, त्यो पनि लानु नि।
कुन त अब
साबुनहरू त पर्दैन होला, अरू अरू लाँदा भइहाल्छ नि।
के लाग्नु
अहिले म देखाउँछु ल साथीहरू। अहिले चाहिँ हामी पहिले जाऊँ लुगा ल्याउनको लागि। अनि यहाँ मम्मी चाहिँ ए मालिक नेता हुनुहुन्छ। दिदी हेलो।
मालिकले यो पनि राम्रो छ, यही राम्रो।
मालिक नि साउनी भनौँ न, साउनी।
अनि मैले भन्दा नि मम्मीले राम्रो चुज गर्नुहुन्छ, अनि म भन्दिनँ, मम्मी आफै हेर्नुहुन्छ मुख
कलर त यो पनि मिठो छ त। अस्ति
यही राम्रो।
हेर्ने।
त लुकेको लुगा रहेछ नि त यो।
नातिको, नाति त नि होइन मम्मी,
नाति
नातिको मुख हेर्ने। यो पनि राम्रो रहेछ त नि।
यो राम्रो रहेछ।
भाले भेटेन भनेर दुनियाँ भिडियो बनाएको, भाले त राम्रो राम्रो बेच्ने बेला भएछ
ए घरमा थोरै छैन भाले।
मम्मी।
ए
कसले ल्याइदियो त्यस्तो साह्रो?
हाम्रो उहाँ लक्ष्मीमार्गमा क्या
लक्ष्मीनारायणमा क्या
ए
सबै हुने, सबैले झन् त गाउँको त नि, गाउँभरिको ल्याउनुहुन्छ नि, त्यो त सबैजनाले आफ्नो आफ्नो घरमा लु ल्यायो होइन, देखायो फेरि लानु है तपाईँहरूकोमै भनेर मम्मीले फेरि पठाइदिनु भएको वापस।
राम त्यता पो जाने बेला आयो भाले लिनु त
किन जानु?
थोरै छैन।
त्यत्रै दिनु नि त भनेपछि लाउँछ। अहिले सियानामा के कपडै लाउँदैन नानीहरूले।
खोइ कुन मन पर्यो अरे मम्मीलाई यो?
यही अब दौरा सुरुवाल लगिने भने गर्मी छ।
ल
दौरा सुरुवाल त
गर्मी छ सक्दैन लाउनु।
हाम्रो चाहिँ मान्छेले त दुईवटा कपडा लाएर
सो गाइस हामी चाहिँ किनेर आइसक्यौँ है। हाम्रो बजार चाहिँ यही हो, मेन बजार, हाम्रो बेलबारीको मेन बजार। अहिले भर्खर भर्खरै खुल्दै रहेछ, अहिले सबै पसल खुलिसकेको रहेछ। अलिक छिटो छिटै आइसौँ हामी। यहाँ सासु बुहारी एक एकवटा एकदम फ्रेस नरिवलको जुस खाऊँ भनेर चाहिँ हामी एक एकवटा खाइदिउँ।
नेपालमा थिएन नि त अनि पानी।
ए अहिले सबैजनाले हेल्थलाई केयर गर्नु थाल्यो क्या मम्मी। 250 रुपियाँ गोटा अरे साथीहरू, बोक्नै नसकिने गरी हो त नखाने। यी मम्मी हेर्नु कस्तो भरी छ यी, यहाँ हेर्नु त भरी, खै त देखाउनु त,
भोलि रहेछ र पो नभन्ने रहेछ। खै यसको पाइप
भरी रहेछ। ठ्याक्कै बिग्रेको जाँड हुन्छ नि त्यो, चुर्की चुर्की परेको जाँड भन्ने। मम्मी कस्तो छ?
त्यो मिठै रहेछ, यही फ्यालिदिनु पऱ्यो। अलिकति रहेछ।
यहाँनिर छोड न। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ यी सुत्केरी हेर्न जाने चाहिँ यहाँनिर रहेको छ। यो सबै सामानहरू लगेर चाहिँ हामी सुत्केरी भेट्नको लागि जाँदैछौँ। अब यसमा के छ त म हजुरहरूलाई देखाउँछु ल, देखाउँछु ल यहाँ के छ भन्ने कुरा होइन।
ओके।
लाग्छ होला कतिजनालाई भिडियो हेर्दाखेरि होइन, ओ सुन्दा त कति छिटो एक्टिभ भयो, कति धेरै उयो छ भन्नुहुन्छ होला होइन। अब त्यस्तो धेरै पनि एक्टिभ त होइन, तर पनि आफ्नो कामले पनि एक्टिभ बनाएको हो होइन। अब धेरै कुरा चाहिँ मलाई यसले चाहिँ एकदमै हेल्प गरेको मलाई महसुस भएको है। अनि यो सबै चाहिँ सुत्केरी मसला छ यहाँभित्र चाहिँ, भाउजूको लागि पनि मगाएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मलाई यस्तो राम्रो मिठो लागेको, मिठो पनि अनि राम्रो पनि लागेर चाहिँ मैले यति धेरै अर्डर गरेको थिएँ कि। अब म तपाईँहरूलाई खोल्छु ल यहाँ सबै के के छ भनेर। हजुरहरूलाई म एक एक देखाउँछु के के चाहिँ मगाएँ त मैले, के के चाहिँ लिएँ त यसभित्र, सुत्केरी मसलाभित्र के के छ त। अहिले अर्को कुरा यहाँ त छँदैछ है, यो किन्ने सुत्केरी मसला भयो होइन। अनि यहाँ घरको होममेड सुत्केरी मसला, यहाँनिर घरको होममेड सुत्केरी मसला हाम्रो मम्मीको पनि एकदम स्वादिष्ट हुन्छ,
यो चाहिँ अर्ग्यानिक।
अर्ग्यानिक होममेड, घरको मम्मीको आफ्नै अर्ग्यानिक यहाँ बनाउनु हुँदैछ। ए यहाँ पाक्दैछ, यी धमाधम पाक्दैछ यहाँनिर होइन। जस गएको बेला अब हामी भ्याइँदैन, अनि गएको बेला एकैचोटि लगिदिउँ भनेर क्या, अनि मम्मीले यो पनि बनाउनु हुँदैछ है। सो यहाँ चाहिँ के के छ त है, सुरुमै one of the my favourite यो चाहिँ के भन्छ, मैले यो धेरैचोटि मगाएर खाएँ होइन। यो गुडको लड्डु, मलाई नामै हेर्नु पर्दैन, गुदको, ए भन्नै आउँदैन रहेछ हुन त, गुदको लड्डु। यो चाहिँ मेरो अलिकति दुध अलिक त्यस्तो धेरै प्रशस्त मात्रामा आउँदैन थियो नि त, अनि यो चाहिँ अलिक गुलियो हुन्छ, अनि यसले चाहिँ दुधको मात्रा बढाउनुको लागि एकदमै हेल्प गर्दो रहेछ। अनि यो चाहिँ मलाई यत्तिकै खान पनि मिठो लाग्ने, यो त मैले कति खान्थेँ खान्थेँ त्यो के खाऊँ के खाऊँ हुन्छ नि, यो यति धेरै खाएँ मैले यो चाहिँ है। यो गुडको लड्डु एउटा भाउजूलाई अनि एउटा चाहिँ मेरो लागि मगाएको है साथीहरू। यो चाहिँ यो मलाई पर्सनली एकदम मिठो लागेर। अनि ल, अनि यो चाहिँ ड्राई फ्रुटहरूको यो चाहिँ होइन, अब कति अब यतिखेर चाहिँ हामीले एकदम पोसिलो खानेकुराहरू खानुपर्ने हुन्छ होइन। हाम्रो शरीर एकदमै कमजोर भएको हुन्छ, हाड जोड्नेहरू सबै कमजोर भएको हुन्छ होइन। अनि यस्तो खानेकुराले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदम दह्रो बनाउने अनि छिटो रिकभर हुन एकदमै हेल्प गर्छ क्या है। यो ड्राई फ्रुटहरू हामी नर्मली अब यतिखेर मुख मिठो हुँदैन के हुँदैन, नर्मली खान सकिँदैन कहिलेकाहीँ ड्राई फ्रुट त्यत्तिकै बमिट आउनु कस्तो हुन्छ नि त यस्तो यो टाइममा होइन। अनि यो चाहिँ मजाले खान सकिन्छ है यो ड्राई फ्रुट। यसमा चाहिँ काजु बदामहरूदेखि लिएर यो सिलामहरू के के धेरै तरिकाको यो उयो हुन्छ क्या यो है। मैले पहिले पनि भिडियोमा पनि मैले देखाएको थिएँ यो, पर्सनली मलाई एकदमै मन परेर। अनि साइडको गुडको लड्डु यो पनि है। सो यो त मैले कति धेरै मगाएँ साथी, यहाँ हेर्नु न। अनि त्यस पछाडि अर्को एकदमै सबैभन्दा जडी यो चाहिँ छ है, मेन सुत्केरी मसला चाहिँ यहाँ छ है साथीहरू, मेन जडीबुटी युक्त सुत्केरी मसला ट्याक्क है। मैले यति धेरै मगाइदिएँ। हाम्रो भाउजू चाहिँ फेरि कस्तो खालको हुनुहुन्छ भनेदेखि दबाई यो चाहिँ जडी है तपाईँलाई, यसले चाहिँ अनि तपाईँलाई अनि बच्चालाई चाहिँ एकदमै राम्रो गर्छ भन्नु बित्तिकै हाम्रो भाउजूलाई मुख मिठो भए पनि नमिठो भए पनि मजाले खानुहुन्छ है यो चाहिँ, यस्तो कुराहरू चाहिँ है। अनि यसले चाहिँ आमालाई मात्रै नभएर बच्चालाई पनि, अब हामीले जे खायो त्यही त दुधमा जान्छ नि होइन, त्यही भएर ल देखाउँछु भनेको देखाउँछु भनेको
के भएछ? के गरिरहेको?
यो त सबै देखाऊँ भनेको त बङ्गै लड्यो हौ एट्टेरिका। ए दिन त यस्तो गरेर सबै देखाऊँ भनेको त।
अब यो त के हो?
लु तपाईँ यसो गर्नु
मासु जस्तै नि
हो यो त कि यो सुत्केरी मसला हो क्या, यो हामी सबैले खाँदा हुन्छ सबै कुराहरू।
के हो यो? के गर्यो? अनि यत्रो मगाएको? ए भगवान्, हामीले त यस्तो मसला नखाइकन डर भइयो।
दह्रो भयो। अब अहिले जमानाले पाएको उयोले दिएको। ल साथीहरू ल यहाँ राखेँ।
अर्कै गाउँघरकै मसला खाने हो।
सो साथीहरू हाम्रो चाहिँ कोसेलीहरू रेडी हुँदैछ। यति खाइसकेपछि त हाम्रो भाउजू कसो नतङ्ग्रिनु होला र ल है साथीहरू। अनि इफ तपाईँहरू पनि यस्तो सुत्केरी मसलाहरू चाहिँ तपाईँहरू खोज्नु हुँदैछ भनेदेखि चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। माइती घरको मसला मैले खाने चाहिँ यो माइती घरको मसला है, तपाईँहरूले इन्स्टाग्राम टिकटकतिर मजाले सर्च गरेर पाउन सक्नुहुनेछ है। सो गाइज मम्मीको मसला पनि रेडी भइसक्यो। अब मलाई मम्मीले चाख भन्नुहुँदैछ, म चाख्छु। चिनी लाग्यो कि लागेन भन्नुहुँदैछ मम्मीले।
धेरै गुलियो नहाल्नु।
यस्तो धेरै मसलादार हुन्छ सबै कुरा, यहाँ पनि मम्मीले मिक्स गर्नुहुन्छ। ल चाखौँ है त, ट्राई गरौँ। तातो।
अलि तातो खाएपछि तातो त हुन्छ।
म खायो जस्तो भयो, तातो निक्लेको। लाग्यो मम्मी चिनी?
मिठो नि भएछ।
अँ मिठो भएछ।
त्यो पनि खोजेर हालिहाल अब, हालिहाल।
ल सो साथीहरू अब चाहिँ यो सम्पूर्ण सामानहरूलाई चाहिँ मैले रेडी गरिसकेँ, एक ठाउँमा थुपारिसकेँ। अब चाहिँ यसलाई मैले प्याक गर्नुपर्नेछ है। अनि यहाँ लुगा पनि छ, डाइपरहरू भयो, अनि घिउहरू, साबुन, यो ल यो चाहिँ म खाइहाल्ने। गाइज म चाहिँ यहाँनिर क्या माइत जानुको लागि यति धेरै तयारी गरिरहेको थिएँ क्या। त्यहाँ यहाँ त सुजन त भोइस अफ उसमा सेलेक्सन पो भइसकेछ, के हो भोइस अफ नेपाल हो यहाँ बोर्डकास्टमा क्या। हजुरहरू बोर्डकास्टमा जोइन हुनुहुन्छ कि हुनुहुन्न है? मेरो बोर्डकास्टमा के भन्छ इन्स्टाग्रामको बोर्डकास्टमा लट्स अफ मायामा होइन। यहाँ हेर्नु न साथी, उहाँ तिनजना उयोहरू हुनुहुन्छ है त्यहाँ, उता फर्किराख्नु भएको छ जजहरू। लु फर्कियो ल।
Congratulation, congratulation, great successful person.
Thank you sir, thank you sir.
अब कुन कोमा जाने तिमी?
म अब नेपाल आइडलमा जान्छु।
राम राम राम, मेरो बुढा हेर्नु है साथी। अनि हामी चाहिँ यस्तै यसो अपडेटहरू भइरहन्छौँ यहाँनिर। हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न? अनि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ कि छैन साथी? फलो गर्ने त गर्नुभएको छैन भने एकदम नेसेसरी भनेको के हो त?
ओके।
डाइपर। अनि डाइपर है, डाइपरहरू चाहिँ लाइक यदि चाहिन्छ त्यो न्युबर्नमा होइन। अनि न्युबर्न भनेको चाहिँ 3 महिनाभन्दा मुनिको बच्चाहरूलाई चाहिँ न्युबर्न भनिन्छ नि त। अनि त्योभन्दा माथि गएपछि न्युबर्न हुँदैन अरे क्या। अनि न्युबर्नभरि चाहिँ साँच्चीकै बच्चाहरूले यति धेरै मुत्ने अनि यति धेरै डाइपर चेन्ज गर्नुपर्छ। अब अहिले चाहिँ हाम्रो श्रीवान्छीलाई चाहिँ धेरै कम हुन्छ क्या है। अनि यो डाइपर पनि लाने उता राखेको छु। अनि अर्को चाहिँ यो भर्जिन कोकोनट ओइल है, यो चाहिँ मैले बच्चालाई युज गर्छु, यो गर्छु। अनि त्यस पछाडि अर्को मैले प्यारासुटको हो त्यो अस्ति नै मैले भिडियो पनि बनाएको थिएँ टिकटकमा होइन, त्यो पनि गर्छु म है। अनि यिनीहरू नै मेरो बच्चाहरूलाई युज गर्छु। अनि मेरो बच्चालाई चाहिँ एकदमै राम्रो भएको छ क्या। यो कपडालाई चाहिँ रम्पर सेट भन्दो रहेछ कि यो कपडा होइन। यो कपडाहरू चाहिँ मेरो श्रीवान्छीको कपडाहरू हो होइन। अब यो चाहिँ हामीले लाउनै पाएन क्या त्यतिखेर। अब यो लाउँदाखेरि उसलाई जाडो हुन्थ्यो होइन, अनि अलिक बाक्लो लाउनु पर्ने थियो, यतिले थाम्दैन थियो। अनि अब अहिले उसलाई के भयो त, सानो हुन्छ, यो सानो हुन्छ। अनि त्यही भएर अब यो गर्मीमा लगाउने हो क्या। अनि यो रम्पर सेट भाउजूलाई मनपर्छ अरे यो यस्तो होइन, यस्तो मजाको छ क्या। ल यो है लुगै लुगा भयो त्यसलाई केटालाई, अस्ति पनि लगिदिएको मैले। अनि मम्मीले पनि लिइदिनु भयो, मम्मीले होइन म आफै किन्छु भनेर भन्नुभयो, ल नि त है भनेर भने। अनि त्यस पछाडि उता ल्याउ त सुजन यो सक्स पनि भाउजूले सबै कुरा किन्नु भयो अरे कि।
मोजो
अनि मैले सक्स किन्नै बिर्सेछु भन्नुहुँदै थियो। सो गाइज मैले चाहिँ यस्तो यस्तो खालको घिउ लान लाग्यो, नुहाउने घिउ। वेट वेट म पनि आउँदैछु। सुजन पनि आइसकेछ। सुजन पनि आइसक्यो भनेको।
पनि आइसक्नु भयो।
सुजन मेरो श्रीमान्छीको बाबा पनि आइसक्नु भएछ उहाँ पनि। खै भाले कत्रो कत्रो छ हेरौँ। घरमै थियो कि छोपेको थियो कि उयो थियो, छाडा थियो?
एउटा भाले एउटा पोथी लिएर आएको।
खै आम्बो लु है लु है लु जाऊँ। खै हेरौँ त एउटा ठुलो भाले चाहिँ के भयो अरे सुजन?
दोकानबाट
ठुलो चाहिँ पाउनु सकेनौ?
ठुलो भाले पक्रिनै सकेन, कहाँ भागेर माथि छतमा गएर बस्छ। अनि
तर यो पनि ठुलै यात्रा छ। खै यसो हेरौँ न त कत्रो छ भनेर यहाँ हेर्नको लागि हामी यहाँ गर्दैछौँ साथीहरू। ठुलै छ त नि, यति यति भयो भएको त नि। ल ठुलै छ त नि यतिको एउटा हेर हेर
खत्म, bye bye, tata, good bye, गया।
ऊ हगा टोइलेट गर्दैलाई हो,
पक्र अहिले अहिले
त्यो ढोका छुनै गर्नु।
अहिले त्यहाँ भागलाई
सुन है, भागो भनेदेखि चाहिँ अहिले के गर्छौ हग्नको लागि? ठिकै छ,
टोइलेट निकालेको टोइलेट गर्न
ल्याउ यहाँ पक्र। अब उयो चाहिँ भयो भने नि सुजन, अब ला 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 अब के गर्छौ है? ला ला फुत्क्यो अब, ला ला उहाँ गयो हेत्तेरिका त्यति ला आ आ आ अब यसले केही चिनेको हुँदैन। अब यति तनाव भयो कि खै दाइ हुनुहुन्न? ला एकछिन एकछिन हा ए हा गर्दो रहेछु। अँ यहाँ काट्छ नि त नि
उता खेदाउ न, उता चाहिँ खेदाउ न, उता।
कता?
पानीमै हुन्थ्यो।
अनि लु छिराउ त, लु छिरा, बाक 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 उता जा, बाक पक्ड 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 ला पक्ड पक्ड ला पक्डी गर्ने हो टेरिका। सो गाइज अब चाहिँ हामी रेडी भइसक्यो है, अब जाने। खासमा चाहिँ हामी 1:30 बजी 2 बजीतिर आउँछौँ भनेको थियौँ, तर अलरेडी 3 बजिसक्यो साथीहरू। के गर्दा के गर्दा यता त्यता अल्याङ डल्याङ होइन। अब भनेको बेला फ्याट्ट गर्छु भनेको बेला गर्न पाइँदैन, नानीसँग अलमल हुन्छ, के भनौँ के भनौँ होइन। अनि सो हामी चाहिँ अब जाने हो। मेरो यो कपालको कलर घरि लाइट देख्छु घरि डिम देख्छु, के हो के हो, अहिले हेरौँ डिम डिम जस्तो देख्छु होइन। ए अनि यो कपालको कलर अब हिजोको भ्लग अहिले अब 4 बजी हाल्छु होइन, अनि त्यस पछाडि अपलोड गरेको छैन। अनि यो कलर गरेको यताउति मम्मीहरूलाई के पनि थाहा छैन, कसैलाई पनि केही पनि थाहा छैन। हेर्छु उहाँहरूले के भन्नुहुँदो रहेछ। तर मैले बजारमा जाँदाखेरि सबैजना कस्तो राम्रो सुहाएको तपाईँलाई त यो कपालले भनेर मलाई सबै भन्नु चाहिँ हुँदै थियो। खै कस्तो देखिएको छ। ल रेडी मम्मी रेडी? ल अब जाऊँ। ए अँ सुजन गाडी लिन जानुभएको छ फेरि साथीहरू, गाडी लिनको लागि। हामी सधैँ हिँड्ने गाडी फेरि अङ्कल आज काम परेर कता जानुभएछ, त्यही भएर सुजन उहाँ अटो लिन गएको छ होइन। यहाँ फेरि अर्कै कलर देखियो नि, भित्र अर्कै कलर देखियो, यहाँ अर्कै कलर देखियो कि कस्तो हो।
त्यो मोबाइल हाल्नु है।
किन थर्काएको म अच्छा लु जाउँ अब चाहिँ यहाँ नै जानु हतार परिसक्यो।
हामी त गइरहेकै हो कि, स्पेसली चाहिँ मम्मी चाहिँ जानुहुने, मम्मी चाहिँ भाउजूलाई भेट्न जाने हो खासमा है।
हतार होइन कि त्यो छिटो गएर आउनु।
मम्मी
ल सो साथीहरू अब चाहिँ हामी हिँडियो है त। गर्मीमा यस्तो गर्मी छ कि साथी, तर यो गर्मीमा यसरी सफारीमा हिँड्दाखेरि चाहिँ हल्लाउनु चाहिँ मजाले हल्लाउँछ, तर के भयो त आनन्द चिसो हावा आउने क्या। लैभरिलाई लैभरिलाई यत्तिकै चाहिँ हल्लिनु पर्छ है।
ल
अङ्कल सो गाइज हामी चाहिँ आइसक्यो, हाम्रो डेस्टिनेसनसम्म आइसक्यो, आइपुग्यो है साथीहरू, आइपुग्यो। के दिनकै हामी त आइरहेकै छौँ।
राम राम राम, के ल्याउनु परेको हौ यत्रो?
त्यस्तो तपाईँलाई ल्याइदिएको होइन त, तपाईँलाई मैले ल्याइदिएको छु एउटा कुरा।
कसलाई ल्याइदिएको?
सुजन त्यो पक्र दियो क्यामेरा
त्यो खात्रो लगाइदिनु कि यहाँ बाहिर छ।
किन ल्याइदिनु पर्यो त?
पक्र त। तपाईँलाई चाहिँ मैले के ल्याइदिएको छु भने नि मम्मी, हेर्नु न। ला घरमा भएको पनि यहीँ लिएर आयो, सबै ल्याएछ सुजनले फेरि।
सबै ल्याउनु भने के छ मलाई
यो मैले ल्याइदिएको, हाम्रो मम्मीलाई म यति मनपर्छ साथी, म यति खानुहुन्छ, अनि त्यही भएर अहिले चाहिँ
म त खान्छु, मै त दही मै त जति पनि खाइदिन्छु।
अनि दुध पनि मनपर्छ मम्मीलाई, तर अहिले दुध चाहिँ कता पुग्यो हौ, दुध चाहिँ अहिले बार्नु भएको छ मम्मीले। अनि यता पनि, यता हेर्नु न मम्मी, यहाँ हेर्नु त,
राम्रो कस्तो नि हौ यो मम्मी? हाई ए तँलाई लु हेर्नु, कि गालामा मै पनि खाइदिन्छु, कि गालामा मै पनि खाइदिन्छु।
हाई होइन मलाई हेर्नु न।
हमारे यहाँ ऐसा ही होता है।
होइन लु तपाईँले मलाई यहाँ आउनु त,
के हो?
तपाईँले मलाई अलिक राम्ररी देख्नु भएन अरू दिनभन्दा?
राम्रै राम्रै छस् त।
अरू दिनभन्दा
अरू दिन के अनि मेरो छोराछोरी जुन पनि राम्रै छ।
होइन, अलिकति केही चेन्ज देख्नु भएन के?
कहाँ हौ?
यता हेर्नु त, मलाई अलिकति केही चेन्ज देख्नु भएन होइन?
देखिनँ मैले केही पनि, देखिनँ मैले केही पनि।
ल ल
किन कस्तो छस् र? यो कपाल त खैरै पार्छस् नि जहिले पनि, कहिले के कहिले के कहिले के। यो के, यो त माइनर कुरा हो।
राम भाउजू हेर्नु त, ल यहाँ भाउजू नमस्ते, म पो यहाँ भिडियोमा पो भुलेछु। ए यत्रो उयो गरेर कपाल गरेको कि साथी, मम्मीले त मलाई केही चेन्जै पो देख्नु भएन अरे हौ। हजुर अँ
तातो पानी खाने होइन?
त्यो नयाँ मान्छेले त्यत्तिकै हेर्नु हुँदैन नि त। नयाँ मान्छेले बनाएर सुत्केरी मसला ल्याएको तताएर खानु ल।
बाफ्रे बाफ्रे
यो चाहिँ मम्मीले बनाइदिनु भएको होइन, यो चाहिँ तेल नानीलाई
बाफ्रे बाफ्रे आमा
राम राम राम, कसरी हौ?
यो उयोवाला,
कति थोक पो ल्याइदिनु भएछ त हौ।
यो चाहिँ सुत्केरी के अरे
मसला
लड्डु
मसला लड्डु। पछाडि यो चाहिँ तपाईँले बिहान एक चम्ची अनि दिउँसो एक चम्ची बेलुका एक चम्ची सर्ट सर्ट खाएर सुत्ने।
बिहान खानु क्या बेलुका।
3 टाइम
यसले चाहिँ तपाईँको जिउ बाँच्छ क्या, हाम्रो यो पाठेघरहरू खुलिएको हुन्छ नि, त्यसलाई चाहिँ अलिक टाइट गर्ने, हाड जोड्नेहरू दह्रो बनाउने, जे होस् तङ्ग्रिन मद्दत गर्छ यसले चाहिँ, बुझ्नुभयो। अनि यो चाहिँ के अरे ड्राई फ्रुटहरूको यिनीहरू यो सबै खानु, एक एकवटा लड्डु खानु।
ड्राई फ्रुट
अनि तपाईँलाई यहाँनिर अर्को मम्मीले हेर्नुहुँदैछ सक्स, सक्स हेर्न आउँदैछ यो।
म हेर्दैछु।
अनि यो के अरे यस्तो मनपर्छ भन्नुभएको होइन,
अलिक ठुलो भएपछि हुन्छ नि।
यो त ठुलो भएपछि हुने रहेछ, कहाँ लगाइदिइहाल्नु यो, कहाँ अहिले त हुन्छ त अनि।
लगाइदिइहाल्नु। हजुर यो अलिकति ठुलो भएपछि अब एक महिना उयो भएपछि यो चाहिँ श्रीमान्सीको हो खासमा।
अझै ठुलो भएपछि एक महिना भएपछि
अनि हाम्रो श्रीमान्सीलाई चाहिँ जाडो महिनामा यो पातलो भयो, अनि गर्मी आउँदा आउँदै उयो भयो र पनि हुर्की गयो।
लाउनै भ्याइएन नि, हुर्की गयो क्या जाडोमा।
हुँदैन अहिले?
अनि अहिले त अलिक ल्या कहाँ हुन्छ कति यो त
अहिले त लाउने
हुँदैन अहिले।
यसलाई चाहिँ हुन्छ।
ए भाइकै झैँ पड्केछ त्यसो भए।
Thank you फुपू भन नानी। फुपूले त के के ल्याइदिनु भएछ, अजीले पनि मलाई के के ल्याइदिनु भएछ अनि।
अनि यहाँनिर घिउ छ, यो चाहिँ घिउ मजाले खानु।
यो खर्याएर मान्छेले खाने
यो चाहिँ मम्मीलाई लगिदिन्छु खर्राएर घिउ। यो अनि यहाँ मसला छ, यो पड्काएर खानु, यो उतै लगिदिन्छु। है घिउ त सुदन मैले कति खाएँ नि राम, कति कति केजी जति खाएँ होला मैले, राम राम।
कति खायो थाहा छैन।
यस्तो।
गाइज होइन भाले यति धेर भरे कि यति धेर भरे होइन, अनि यसले चाहिँ दुईटा के गर्ने अरे,
दुईटा उता लेटाङको त्यो के भन्छ खोलाको बगरमा लगेर मन्साउनु पर्यो।
मन्साउने होइन हौ, भन्न अघिको जस्तै साथीलाई बटुलेर
पोलेर
यसलाई लाज लागेको नि
कि पोलेर खाने अरे के साथीहरू, साथीलाई बटुलेर पोलेर खान्छ अरे। अब हामीलाई बरु संसारी पूजा गर्नु लागेको कि के हो, पानी नपरेर।
पूजा हौ पूजा के को साथीमा
लु गर गर।
मम्मीले पानी कसले हुन्छ खान्छ
सम्झिनीलाई यस्तो
मम्मीले केही खानुहुन्न अहिले यता त, मम्मी खानुहुन्न नि,
केही खाँदिनँ म, पानी मात्रै।
पानी मात्रै खानुहुन्छ अरू केही खानुहुन्न।
पानी मात्रै
बारेको क्या होइन, 45 दिनसम्म,
45 दिनसम्म खानुहुन्न नि त।
केही खानुहुन्न
45 दिन। केही खाँदिनँ 45 दिनसम्म मात्रै।
हो र?
45 दिन बारमा हुँदो रहेछ क्या, मलाई पनि थाहा थिएन।
ए माछा मासु पनि खानुहुन्न?
होइन,
होइन खानुहुन्छ कि अरूको घरमा पकाएको चाहिँ खानुहुन्न,
घरमा त खान्छु कि
पराको घरमा
घरको मात्रै।
यो 45 दिनमा पल्टै
अरू मान्छेले बनाएको आफै बनाएर खानुहुन्छ।
ए हो,
के अरे माछा मासु चाहिँ अब एउटा एउटा चाहिँ छोडेको छौँ कि अहिले खानु त खान्छु अरू मासुहरू चाहिँ।
हाम्रो मम्मीले चाहिँ सम्झिनी आउनु हुँदैछ भनेर झन् मिठो मासु उयो बनाउनु भएको रहेछ। थाहा छ नि तपाईँलाई बार्नुहुन्छ भनेर?
के थाहा थिएन नि, हामी त अब खान्थ्यौँ नै, अब त्यस्तो त बार्यौँ न हामी वरपर जाँदाखेरि।
छ
खानुहुन्न भन्दा भन्दै अब खानुहोस् कि खानुहोस् भन्नु मिलेन, आफ्नो आफ्नो धर्म इच्छा।
हामी खाइछौँ। सब मिठो मासु पकाउनु भएछ, तपाईँले पकाएको हो?
मैले नै पकाएको।
तपाईँ पनि यति मिठो बनाउनु भइसक्नुभयो।
म त तिमीहरूलाई ठगेको पो त, म त कति मिठो पकाउँछु पकाउँछु नि भात थियो। म त तिमीहरूलाई ठगेको पो त, म त कति मिठो पकाउँछु पकाउँछु नि भात थियो।
सो गाइज अहिले त चलनै के छ त, पोडकास्टको छ हो कि नै भन्नु न।
बाइक ल्याइदिइहाल्यो तपाईँलाई।
पोडकास्ट म माइक लगाइदिइहाल्छु मेरो दाइलाई। यता हेर्न हौ, कहिले काहीँ त यसो भलगमा आए, बहिनीको भलगमा
नगर
भल
अलिक एक्टिभ हुन्न हौ, कस्तो अल्छी दाइ रहेछ भनेर सबैजनाले भन्नुहुन्छ। अलिक एक्टिभ ल यता हुन ल।
ए नगर के
हजुरलाई तपाईँको छोराको आगमन भए सँगसँगै तपाईँको जनजीवन के भन्छ त्यो
अस्तव्यस्त
दिनचर्या हौ कस्तो रहेको छ?
दिनचर्या कस्तो भइरहेको छ?
एकदम मलाई बिन्दास। मैले के भन्छ छोरा जन्मेपछि चाहिँ अब कर्तव्यबाट म चाहिँ अब छोराले नै सबै कर्तव्य वहन गर्छ भनेर चाहिँ म ढुक्क एकदम फ्री भएको छु।
ल
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
भनेपछि हाम्रो चाहिँ दाईको के भन्छ दाईको छोरो मेरो भदै चाहिँ एकदमै ज्ञानी छ अहिले चाहिँ होइन। अनि पुरा आनन्दले सुत्दिन्छ अरे। अनि उहाँहरूलाई पनि गाह्रो भएको छैन। अनि मम्मी चाहिँ पुरा तनावमा हुनुहुन्छ अरे। के भयो अरे तपाईँको चाहिँ यहाँ?
के भएर तनावमा छु? छुइनँ नि।
होइन यहाँ के भयो अरे?
यो मेरो फुल चाहिँ खतम भयो नि, 500 को फुल
500 जुन चाहिँ महँगो त्यही चाहिँ फेरि भट्रक्कै भाँचिँदैछ।
हो त नि। त्यहाँ देखाइदिए हेर्न कि कुन चाहिँले भाँचिदिएर त्यो नौरानको दिनै भाँचिदिएछ हौ केटाकेटीले।
लु साथीहरू यहाँ हेर्नु न, अस्ति मात्रै कस्तो राम्रो हो र। ए अँ नौरानको दिन धेरैजना थियौँ नि त नि।
नौरानको दिन भाँचिदिएर यस्तो भयो, यी खत्तम पारिदियो,
वा कति राम्रो फुल भन्थ्यो हेर्नु न साथी। अब यो त हुँदैन मम्मी,
उखालिदिएको
बिजोग बनाइदियो बिजोग।
हुँदैन। लु यो गएछ ला ला।
हजुर
हत्या भयो।
यहाँ चाहिँ कस्तो राम्रो हेर्नु न, कति राम्रो फुल थियो यो ब्ल्याक रोज है, ब्ल्याक रोज।
त्यसै दिने कुन चाहिँले
यहाँ हेर्नु न,
मलाई यति मन परेको होइन यो फुल चाहिँ।
कति सदस्य छ?
मम्मीलाई 500 रुपियाँ भनेर भन्दाखेरि पनि मम्मीले ल भनेर एकैचोटिमा किन्नु भएको अरे क्या, किनकि मम्मीलाई त्यस्तो राम्रो मन परेको होइन।
यहाँ हेर्नु न, यति राम्रो फुलेको, हेर्नु त फुल यति राम्रो फुलेको फुल अनि यस्तो हुँदाखेरि त अनि मेरो चित्त दुख्दैन।
अर्को लिएर रोप्नु नि त हौ मम्मी, केही छैन। अब यहाँ अर्को फुल देखाइदिन्छु क्या म, यो कति राम्रो फुल यो चाहिँ, यसको बिरुवा चाहिँ म पनि लानु पऱ्यो क्या साथी। हेर्नु न मलाई यो वाउ कस्तो दामी हो, राम्रो छ
हेलो
यो यस्तो त कति लगिसक्यो मान्छेले।
है। सो अनि हाम्रो मम्मी चाहिँ यता गफ गर्नुहुँदैछ, भाउजूसँग गफ गरेर बस्नुहुँदैछ। यता गन्थन गन्थन के के हुँदैछ हाम्रो। ओहो कपाल देखायो क्या साथीहरू, अब के गर्नु है।
सारीको टुक्रा नि, सारीको टुक्रा।
सुहाएको छ कि छैन भाउजू? मलाई सुहाएको छ,
सुहाएको छ त। मलाई त यो कलर साह्रो राम्रो लाग्छ हौ।
म त कस्तो कस्तो कलर लायो के लायो त्यो त म त निन्दै गर्दिनँ सम्झिनी भाइ, के भयो भन्छ, के कस्तो देख्दैछ भन्छ यसले।
म मेरो लुक चाहिँ हेर्दैन।
खै अब म त लाउने बानी भएछ कि अनि वास्ता भइपरिहाल्छ।
मलाई त म त वास्तै केही वास्तै लाग्दैन।
यो कलर साह्रो राम्रो हुन्छ लाग्छ मलाई लास्टै मन पर्छ
राम्रो छ। ल
हिजो त एउटै थिएन नि बसेको, आमामा दिनभरि एउटै बसेको।
दिनभरि यही कलरमा बस। ल हजुरहरूले कपाल अलिक मजाले देखाउनु न भन्नु नि त। लु है मैले त देखाइदिएँ लु। सो गाइज अहिले चाहिँ मैले दुईजना मम्मीहरूलाई लगेर जाँदैछौँ हामी।
कहाँ जाँदैछौँ अरे मम्मी?
लिची लिनु।
लिची कि सक्यो कि के जस्तो छ त।
लिची खानु होइन नि त। हजुरहरूले लिचीको भ्लग हेर्नुभयो है, धेरैजनाले इन्जोय गर्नुभएको थियो।
आज साराहरूले लाँदै थियो, सक्यो कि क्या हौ?
Thank you so much त्यसको लागि। हजुर
सक्यो जस्तो छ त हौ।
ऊ त पल्लो रुख हो,
है,
यता यता थियो,
कस्तो रातो कलर लागेको जस्तो।
ए यो लो है साथीहरू, हजुर पाकेको टिप्दिनु ल अङ्कल।
यो पनि रहेछ लिची त्यहाँ पनि, त्यो माथि नै रहेछ हौ लिची।
हामी चाहिँ यो बोटको टिप्ने पऱ्यौँ होइन। अनि यहाँ चाहिँ 2 रुपियाँ दाना लिची है साथीहरू। अस्ति चाहिँ वहाँनिर 250 रुपियाँ केजी थियो, यहाँ चाहिँ 2 रुपियाँ दाना दिनुहुँदो रहेछ अङ्कलजीले। रातो रातो पाकेको पाकेको टिपिदिनु है अङ्कलजी। खै त अब यसो लिची बगान आयो, एउटा दुइटा खाऊँ न भन्यो भने टुप्पा टुप्पामा रहेछ, गाह्रो रहेछ यहाँ त।
टिपेर खानु पर्यो।
लिची चाहिँ किन यस्तो भएको होला नि यो?
लु बोल्नुहोस् है सम्धि।
खै म त के बोल्नु बोल्नु तपाईँ बोल्नु बोल्नु।
हामी लिची खानु आएको गाइजो। अब लिची खाने अनि लिची खाएर
यता हेर्नु न मम्मी पनि
डह्रो भएर सुत्केरीलाई खाना बनाउने।
खाना बनाउनु पर्यो।
क्यामेरा तपाईँतिर कुदेको कुदेको छ। व्यापारी अङ्कल चाहिँ यहीँनिर माथि गर्न थाल्नुभयो। अब कोही कोही मान्छेहरू चाहिँ यहाँनिर यस्तो त छ नि, के हो के हो। ल पक्रिनु, म तानिदिन्छु बरु, यहाँ पक्रिनु त, यहाँ लु यति त टिप्यो है, सकिँदैन, पक्रिनु त। ला सबै लु पात धेरै दिनुभएछ दाना भन्दा नि।
सबै झरी भयो, धेरै झारिदिनु भएछ।
लु फ्याँक्नुहोस्।
ए कति आयो आयो साथीहरू, 400 रुपियाँको किनेको कति आयो आयो। राम राम राम, कति दिनुभयो अङ्कल 400को?
ठगेको नि छिमेकी भनेर।
लु है राम, मम्मी अस्ति 500को त्योभन्दा कम थियो नि, के गर्नु ठुलो बगानमा गयो भनेर।
ठुलो थियो।
सो साथीहरू अटेरिका यहाँ देख्न सक्नुहुन्छ, 400 रुपियाँको लिची साँच्चीकै धेरै नै आयो क्या। त्यो 250को 1 केजी किनेको भन्दाखेरि त कति महँगो भन्नुहुँदैछ त हजुरहरूले होइन। त्यो ठुलो लिची बगान भएर क्या अब त्यहाँनिर सबैलाई बेच्यो भनेदेखि सबैजना आउँछ, सस्तो बेच्यो भने भनेर क्या त्यो गर्नुभएको होला। यहाँ चाहिँ 2 रुपियाँ दाना किन्दाखेरि चाहिँ दानाको हिसाबले हामी किन्नेलाई फाइदा हुन्छ, नत्र त केजीको हिसाबले त त्यो डन्ठासहित जोख्छ नि त। ए
आउनुहोस् है हजुर हो लिची खानु।
हजुरहरू आइपुग्दा त सकिहाल्छ होला।
आऊ आऊ कालु आऊ, कालु आऊ आऊ।
मम्मी
कलकत्ताको भाउ पैसा गन्दै आऊ नानी लिची खानु।
त्यसले हेरेको हेर्ने
कलकत्ताको भाउ पैसा गन्दै आऊ लिची खानु।
भाभी जान टु मच बिजी, अब एकैचोटि बाई बाई गरेको। तपाईँ रिकभर हुनुहुँदैछ नि?
हुँदैछु, अलिक ठिक हुँदैछ अस्ति भन्दा।
कस्तो हुनुहुँदैछ? ठिक हुनुहुँदैछ होइन? त्यो भालेको सुप खाँदा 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 वाक्क दिक्क हुन्छ कहिलेकाहीँ, अरू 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 पनि कहिलेकाहीँ पकाउनु मम्मी।
लटेको हुन्छ अरे।
लट्टेको साग त एकदम राम्रो हो नि।
लु यो मेरो फेभरेट हो त।
हो त नि, अहिलेसम्म सागसब्जी खानुभएको छैन? यो आमाहरूलाई कि साथी कसैले आएर एउटा कुरा प्याच यस्तो हुँदैन है भन्नु बित्तिकै अरूले भनेको कुरा चाहिँ ट्याक्कै मान्ने होइन।
अनि ऊ
अनि
मुन्टा पनि हुन्छ।
हामी छोराछोरीले भनेको कुरा चाहिँ किन नमान्ने क्या मम्मीहरू? किन हाम्रो मात्रै मम्मी यस्तो, उहाँहरू पनि अब
अब हुँदैन भनेर जानुकाहरूले भनेको।
डाक्टरले भनेको डाक्टरले
डक्टरले भनेको कुरा मम्मीहरू विश्वास गर्नुहुन्न कि छिमेकीले आएर कसैले आएर फ्याट्ट भनिदिनु भयो भने फलानाले यस्तो भनेको छ है, यस्तो हुँदैन अरे भनेर भन्नुहुन्छ है।
के डाक्टरले भनेको?
भनिदिनु त साथीहरू यहाँ कमेन्टमा, लट्टेको सागहरू, सागसब्जी, मुन्टाहरू पनि सब खानु राम्रो हो कि होइन? यतिखेर झन् यस्तो टोइलेट अड्किने सम्भावना हुन्छ कि, अनि दबाईहरू पनि त्यो रिकभरको
कब्जियत भन्न के
अब भोलि खोजेर दिउँ न त अब त्यसो भए।
त्यो एन्टिबायोटिकहरू खाइराख्नु भएको छ नि त भाउजूले।
म त बरु मासुभन्दा त बरु म त सागसब्जी नै मनपर्छ।
त्यो एन्टिबायोटिक के भन्छ खाइराख्दाखेरि नर्मली टोइलेटहरू टाइट हुन्छ, अनि त्यो सागहरू खुवायो भने चाहिँ खोलिन्छ है। मम्मी आउनु, म तपाईँलाई सम्झाउँछु यहाँनिर।
हस् हजुर हुन्छ।
भाउजू गएको ल, ओइ दाइ
हेर्न सम्झाए केही नजान्ने रहेछ भन्छन्, मलाई पर्दैन, मलाई सम्झाउनु पर्दैन।
लु मम्मी बाई गएको ल, बाई बाई।
बाई बाई।
त्यो चाहिँ त्यो हुन्छ।
चिनेर त
सो गाई हजुर ल सानो एकछिनमा आइगएँ, एकछिन म रुनु पो थालेँ त, बेलुका भयो नि त नि।
ल
अब रुकी यहाँ कुकुर हेरी।
के त रुँदिनँ, यो दिनु आई भनेर नरुक्नु हो।
कहिले त जाऊ जाऊ जाऊ। ल सो हामी चाहिँ अब यहाँ सिकुटी पसलमा आइरहेको छौँ होइन।
निकाल्यो त।
अनि सिकुटी सधैँ हामी लाने ठाउँमा सिकुटी दाजुहरूकोमा। यो सुजनलाई चाहिँ यहाँ आएपछि पोलेर नखाइ नहुने अरे कि। यहाँ हेर्नु न ससुराली गाउँमा पनि यो मान्छे त के हो के हो, अथवा त चिम्टा अब कहाँ छ कुन्नि। लु है तिम्रो मासु त यहाँ तल गयो, खोइ चिम्टा।
चिन्ता हुन्छ त, तान्नु न हातले।
मैले कि साथीहरू यो कतिचोटि लोकेसन मैले भनिदिइसकेँ होइन, कहाँ हो कहाँ हो भन्नुहुन्छ। सिकुटी चाहिँ यस्तै पाउँछ, बवाल पाउँछ होइन। मैले कतिचोटि भनेको थियो हाम्रो लक्ष्मीनारायण चोक अनि अलिकति तलतिर झर्नुहुन्छ हाम्रो नेवारी खाजा होटेल दाजुहरूकोमा। मलाई युट्युबमा चाहिँ कति सोध्नुहुन्छ कहाँ हो कहाँ हो भनेर, किन्न चाहिँ आउनुहुन्छ कि आउनुहुन्न कस्टमरहरू? आउनुहुन्छ? लो है साथीहरू यस हो। अन्त नि म जहिले म भनिरहेको हुन्छु यहाँ भनेर फेरि पनि सोध्नुहुन्छ क्या। अनि यहाँ सोध्दैछु दाजुलाई यहाँनिर। अनि त्यत्रो पोलिदिनु भएको यहाँ ढिलो भएको बेला, यहाँ हेर नि सुजन यत्रो पोलिदिनु भयो।
हो र, मैले एउटा एकछिन भुइँमा यो छ।
आम्बो डढिसक्यो तिम्रो, घाटै लाउनु पर्यो त हौ।
त्यहाँबाट यसो देखाइदिएको कि अनि उसको आमा चिनेर त रुदी पो रहेछ। अरू बेला दिनभरिले मान्नु अरे नि बेलुका भयो।
छोडेर गयो भनेर हो।
दिनभरि मान्ने, राति भएपछि चाहिँ रुने। ल
गफ गर्दै कस्तो ममसँग
त्यहाँनिर पर्समा छ 1000 रुपियाँ पैसा छ। भाउजू घरमै खाने हो कि?
होइन नपकाइ
ऊ अलिअलि बोसो बोसो जस्तो हालिदिनु ल। ऊ साउनी उहाँ ओइ देखाइदेऊ देखाइदेऊ साउनी, कतिचोटि देखाउनु कहाँ हो भनेर सोधे सोधे गर्नुहुन्छ।
बोर्ड देखाइदिनु त भाइ हाम्रो यो घरमा आउनु क्या, अनि मलाई हेर्नु चिनिहाल्नुहुन्छ ठ्याक्कै।
त्यही चिनिहाल्नु एकदम बोलाइलो दिदी दिदी भने नि भाउजू भने नि हाम्रो होइन। ठ्याक्क यहाँनिर कति सोध्नुहुन्छ कहाँ हो भनेर है। यहाँनिर चाहिँ तपाईँहरू आउँदा आउँदै हो र त हामी चाहिँ विदेशतिर उयो पठाउनु पऱ्यो भने पनि उहाँदेखि आउनुहुन्छ क्या आन्टीहरू लिनको लागि, किनभने यहाँनिर बेस्ट सिकुटी पाउँछ है भाउजूहरूकोमा। मेरो माइत गाउँमा सब बेस्ट के साथीहरू, सबै मान्छेहरू मान्छे राम्रो, दाजु भाउजूहरू त्यस्तै राम्रो सब के होइन। नराम्रो के छ हाम्रो गाउँमा भनिदिनु त, सब राम्रो।
सबै राम्रो छ है।
तोङमा खाए, तोङमा त यहाँ झन् यहाँको तोङमा खानुभयो भनेदेखि त झन् सरुवा रहेछ, उहाँ लिएर आउँ कि क्या हो। मम्मी सरुवा खाने? ओ हेर्नु न ऊ।
खानु न हो,
ए मम्मीले खानुहुन्न।
अहिले
सरुवा भनेको के हो भनिदिनु त? हजुर तोङबाबाट निक्लेको कोदोको झोल के, कोदोको निगार, ऊ निगार ऊ हेर्नु न मम्मी।
बाबालाई निगार होला खाँदिनँ
हजुर अहिले खानुहुन्न मम्मीले,
होइन, अहिले नै खाँदिनँ, जाँड पनि खाँदिनँ। बुसु चाहिँ मैले थपिदिएँ,
थपिदिनु भएको, धन्यवाद। राम साथी हेर्नु त कत्रो दिनुभएको दाजु।
खाँदै खाँदै अब
खाँदै खाँदै आउनु छोरीले खानु दिँदैन त।
Thank you so much, thank you. चोक चोकमा ठाउँ ठाउँमा माया गर्ने मान्छे पाइन्छ क्या।
मम्मीले चाहिँ
हेर्नु न साथीहरू यत्रो मासु दिनुभयो, अनि मासुसँग अर्को कुरा पनि दिनुभयो क्या। यहाँ हेर न, त्यो निकाल त।
के
राम राम, यो पकड त सरुवा।
यो त म त खाँदिनँ नि,
म त मम्मी अलिअलि खाँदा त केही हुँदैन होला, अब हुँदैन मम्मी?
केही हुँदैन, के
होइन मैले क्या गाई भन्नु त अलिअलि खानुहुन्छ कि हुँदैन?
ए भयो
हुँदैन,
यो चाहिँ क्या प्योर के अरे कोदोको रस हो कि, प्योर कोदोको रस हो, अर्ग्यानिक हो होइन। अनि यसमा चाहिँ त्यस्तो केमिकल सेमिकल केही हुँदैन, तर पनि अब अलिकति बच्चा छ भने त अलिकति निगार क्या, निगार सरुवा निगार
निगार हौ। खै यो उता पार गरेर लाने यो।
केही हुँदैन। अनि के हुन्छ त नि?
केही हुँदैन भाइ। बाहिरको सिन पो दामी रहेछ, यहाँको सिन पो दामी आएको।
मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, मिठो माया मेरो तर्फबाट। अनि तपाईँहरूले यहाँसम्म आएर पनि भिडियोलाई लाइक गर्नु बिर्सिनु भएको छ भनेदेखि मैले हजुरहरूलाई सम्झाएँ, प्लिज लाइक my video. अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा हाम्रो चाहिँ आजको दिन यसरी नै बित्यो है। अब यतिन्जेलसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. अनि bye bye मेरो YouTube family, I love you all. भोलि फेरि आउने अर्को भिडियोको साथमा। लट्स माया।